कास्कीको पोखरामा सोमबार बिहान भएको स्कुल बस दुर्घटनामा आमा छोराको मृत्यु भएको छ। एक विद्यार्थी र विद्यालयमा सहयोगीका रूपमा कार्यरत महिलाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। पोखरा महानगरपालिका 21बाट विद्यार्थी बोकेर पोखरा 17 स्थित एलपी देवकोटा विद्यालयतर्फ आउँदै गरेको ग 1 क 6219 नम्बरको बस दुर्घटना भएको थियो। पोखरा 21 स्थित मट्टीखान जाने सडकको थुन्कु भन्ने ठाउँमा बस दुर्घटना हुँदा चालक सहचालक सहित 30 जना घाइते भएका थिए। उक्त दुर्घटनामा घाइते भई गण्डकी मेडिकल कलेजमा उपचाररत पोखरा 21 रामदीका 6 वर्षीय प्रिन्स विकको मृत्यु भएको हो। प्रहरीका अनुसार सोही विद्यालयमा सहयोगीका रूपमा कार्यरत 33 वर्षीय आरती विकको पनि उपचारको क्रममा मृत्यु भएको छ। उनीहरू आमा छोरा हुन्। दुर्घटनामा अरू 28 जना घाइते छन्। गण्डकी मेडिकल कलेज, मणिपाल शिक्षण अस्पताल र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उनीहरूको उपचार भइरहेको प्रहरीले जनाएको छ।